नमस्कार, आध्यात्मिक च्यानलमा तपाईँ सम्पूर्णहरूलाई स्वागत छ। यदि तपाईँ पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै चन्द्रमाबाट हेरिने वस्तुहरू के के हुन् त? हेर्न त धेरै कुराहरूलाई हेरिन्छ, तर पनि केही सूक्ष्म विषय वस्तुहरू छन् र यसको विशेष गरेर चन्द्रमाको विशेष प्रभाव रहने गर्दछ। यदि जन्मकुण्डलीमा चन्द्रमा बलियो भएर बसेको छ, उच्चको मित्र राशिसँग गएर बसेको छ भने यी क्षेत्रहरूमा तपाईँलाई निपुणता परिपूर्णता प्राप्त गर्ने योगहरू बन्दछ र शरीरहरूका आन्तरिक पीडाहरू र मनहरू खुसी दुखी भन्ने कुरा राम्रो छ भने सुखी बनाउने गर्दछ, नराम्रो छ भने दुखी बनाइरहने गर्दछ। र मन सम्बन्धी सम्पूर्ण विचारहरू, तपाईँको विचार कस्तो छ, तपाईँको सोचन शक्ति कस्तो छ, मन आत्तिएको छ कि डराएको छ कि भन्ने जस्ता कुराहरू, मनबाट उत्पन्न हुने कुराहरू सबै चन्द्रमाबाट विशेष गरेर हेरिने गर्दछ। मातृ सुखहरू र कृषि उत्पादन, आयुर्वेद, डाक्टरी उपचार, स्त्री धन धान्य आदिको विचारहरू विशेष गरेर चन्द्रमाबाट विचार गरिने गर्दछ। यदि तपाईँको पनि मनसँग र आन्तरिक कुराहरूसँग सम्बन्धित र डाक्टरी पेसाहरूसँग स्त्री धन धान्यहरूको मा के छ, कमी छ कि छैन।